हेलो गाइज, हौवा सेवा दर्शन नमस्ते। अधुरो किचनमा यहाँहरूलाई स्वागत छ। गाइज, आज चाहिँ मैले फिस करी बनाउन लागिरहेको छु।
गाइज, मैले आज रहु माछा करी फिस बनाउन लागेको। मैले यो माछा ल्याएर यसलाई सरसफाइ गरेर राखिसकेको छु। अब यसलाई म हल्का मेरिनेट गर्नको लागि चाहिँ यो बेसारको धुलो हालिदिन्छु, अनि यो धनियाँ जिराको पाउडर हल्का, अनि नुन अलिकति हल्का हालेर यसलाई म मेरिनेट गर्छु। यसलाई हल्का अदुवा लसुनको पेस्ट पनि हालिदिन्छु। यसलाई म 10-15 मिनट छोपेर राखिदिन्छु।
गाइज, अब यता अलिकति अरू मसला पनि बनाउनु पर्नेछ। यहाँ चाहिँ धनियाँ, जिरा र यो सर्स्यौँ, अलि सेतो हो कि पहेँलो भन्छ, यो सर्स्यौँको दाना हो के अरे यसलाई, अनि सुकेको खोर्सानी अनि मरिच, ब्ल्याक पेपर राख्नुपर्ने हो। त्यो पनि मैले अलिकति तयारी गरिनँ, कतातिर छ हो खोज्दैछु गाइज।
गाइस, मेरो तेल तातिसकेको छ। माछा फ्राई। यो छेकमा चाहिँ कहाँबाट आयो? यो रोपेको हो?
त्यो उम्रेको थियो अनि रोपेको।
ल, यता माछा डढिसकेको छ।
गाइस, पाक्नु माछा।
डढ्यो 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 डढ्यो, छिटो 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 डढिसक्यो।
गाइस, मेरो पाको अब फ्राई भइसक्यो।
गाइज, आगोमा पकाएर खान मिठो भए पनि स्वास्थ्यको लागि चाहिँ अति नै हानिकारक हुन्छ। आगो बाल्नुपर्छ, धुवाँ हुन्छ। भाँडा माझ्न अल्छी लाग्यो, त्यही माछा फ्राई गरेको भाँडामा मैले मसलाहरू हालेँ, प्याज हालेँ। अब यसलाई ब्राउन कलर भइन्जेलसम्म फ्राई गर्नुपर्छ। त्यसपछि अरू मसलाहरू थप्दै जानुपर्छ।
यो मेरो प्याज पाकिसकेको छ, अदुवा लसुनको पेस्ट, गरम मसला, अलिकति हल्दी, मिट मसला, अघिको यो पेस्ट। अब मैले हाल्न पर्ने के भने हल्का नुन, गोलभेडाको प्युरी, मसला पाक्यो। अब हल्का पानी हालिदिन्छु गाइज। अब रेस्टुरेन्ट स्टाइल भइगयो नि। अब माछा हालिदिन्छु। वाउ, भयो नि त। अब है गाइज, अब पाक्न लाग्यो। अब गाइज एकैछिन। अब गाइज हाम्रो पाक्यो माछा रेडी भइसक्यो, माछा करी रेडी भइसक्यो। अब खाने भातसँग है त गाइज। गाइज यहाँहरूले हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी अर्को भिडियोमा भेटौँला। यहाँहरू नयाँ हुनुहुन्छ भने च्यानलमा हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। Bye bye.